उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।
In association with Maya Group, राष्ट्रिय पोसाक घर UK, Maya Cricket Club, Maya Events, Maya Investment, Food Partner Nepal Food.
Promise from our people. Nepal Foods, the essence of the Himalayas.
Hospitality Partners Tapovan Hotel Nepal. आरामदायी बसाइको लागि एयरपोर्ट नजिकै सबैको रोजाई hotel Tapovan, Koteshwor, Kathmandu. Sound and music partner
DJ Din.
DJ Din, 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 Din.
Education partner Biz Education. Reach us to get there.
नमस्कार। बेलायतमा आफ्नो कर्मथलो बनाएर सपना, सङ्घर्ष र सफलताको कथा बुन्ने यो विशेष श्रृङ्खला उडानको अर्को संस्करणमा यहाँलाई हार्दिक स्वागत छ। उडानको आजको संस्करणमा हामीसँग यस्ता दम्पति हुनुहुन्छ जसको जीवन प्रेरणादायी मात्रै छैन, करुणाले भरिएको पनि छ र सँगसँगै सङ्घर्षले भरिएको पनि छ। मनमा चोट र पीडाका बावजुद मुहारमा मुस्कान, आँखामा एक प्रकारको तृष्णा र ज्योति र तृप्ति भाव पनि छ। जिन्दगी सधैँ एउटा सरल बाटोबाट हिँड्दैन, त्यो नागबेली बाटोबाट हिँडिरहने जिन्दगीको अनेकौँ गल्छेडा, घुम्ती र विभिन्न जङ्घारहरू तर्दै तर्दै दोबाटोमा आइपुग्छ र त्यो दोबाटो जहिले पनि कता जाने कता जाने त्यो दोमनका बिचमा अगाडि बढिरहेको हुन्छ। त्यस्तै दुईजना जोडी, जातिले पनि फरक, ठाउँले पनि फरक, एकजना गुल्मीको हुनुहुन्छ, एकजना काठमाडौँको रैथाने, एकजना नेवार समुदायको, अर्को मगर समुदायको। तर यो भगवान्ले जनाएको जोडी भनेपछि त्यो जोडी त्यसरी नै जोड्छ। हामीसँग हुनुहुन्छ मिन दर्लामीजी। मिनजी ए स्टार फाइनेन्सियल सोल्युसनको निर्देशक हुनुहुन्छ र त्यस्तै हस्पिटल र नर्स म्यानेजमेन्टमा काम गर्ने नर्सिङ एसोसिएसन युकेकी अध्यक्ष रश्मिता दर्लामी। स्वागत छ यहाँहरूलाई। र अर्को एउटा सन्दर्भ चाहिँ आजभन्दा 3 वर्ष अगाडि टर्की भ्रमणका सिलसिलामा हाम्रा अतिथि मिनजीलाई स्ट्रोक भएका कारणले उहाँको भावले बोल्न सक्नुहुन्छ, मनले बोल्न सक्नुहुन्छ, आँखाले बोल्न सक्नुहुन्छ, तर मुखले कतिपय कुरा आशयले मात्रै अभिव्यक्त गर्नुहुन्छ। त्यो दुर्घटना पश्चात यसरी तङ्ग्रिनु भनेकै त्यो पुनर्जीवन हो, नयाँ जीवन हो। सबभन्दा सुरुमा त तपाईँलाई बधाई, शुभकामना नयाँ जीवनका लागि। तपाईँ सन् 2002मा बेलायत आउनुभयो, तपाईँ 2005मा आउनुभयो। तपाईँहरू आउँदा 3 वर्षको फरक थियो, तर आउने हुटुटी र गोरेटो एउटै थियो, गन्तव्य पनि एउटै थियो। म त सुरुमा काठमाडौँ नै स्मरण गर्न मन लाग्यो, उहीँदेखि नै कसरी त्यो जोडी बाँधिएछ र त्यसकै डोरोमा हेलिँदै हेलिँदै यहाँ आइयो।
के अरे फर्स्टमा स्विजरल्यान्डबाट पढेर फर्केको थिएँ। के अरे केटाले होइन, साथी चाहिँ हो, के अरे
साथीको मिसेसले, उहाँ चाहिँ मेरो मम्मीको अफिस थियो, टाइपराइटर टाइपिङहरू गर्ने, दिल्ली बजार चारखालको ठ्याक्कै अपोजिटमा थियो।
दिल्ली बजार चारखालमा।
अनि त्यहाँ चाहिँ एउटा दिदीले नि काम गर्नुहुन्थ्यो। अनि उहाँको त्यतिखेरको बोयफ्रेन्ड पछि बिहा गर्नुभयो। अनि उहाँ र उहाँ चाहिँ एकदम मिल्ने साथी। अनि उहाँ चाहिँ अफिस आउनुहुन्थ्यो। अनि उहाँ दिदीले चाहिँ मैले भर्खर एसएलसी दिएको थिएँ, अनि कुरा ल्याउनु भयो, ल मेरो देवर सँग चाहिँ यस्तो भन्ने कुरा हुँदाखेरि चाहिँ मैले हेर्ने बित्तिकै नो भने। अनि उहाँले पनि त्यस्तो भर्खर एसएलसी दिएको नाइ हुन्न त्यस्तो बच्चासँग भन्ने कुरा भयो त्यतिखेर। अनि पछि पिकनिक पनि गएको थियो, पिकनिकमा पनि देखा भेट भयो, तर हामीले एकदम त्यस्तो केही नै भएन। पछि उहाँ स्विजरल्यान्डबाट पढाइ सकाएर आउँदाखेरि त्यता साइप्रस जाने क्रममा चाहिँ अफिसमा आउने अनि म पुर्याइदिन्छु भन्ने। म चाहिँ त्यतिखेर सानेपामा चाहिँ मैले नर्सिङ गर्दै गरेको थिएँ। अनि त्यो स्विजरल्यान्डबाट फर्किँदाखेरि नो भयो, तर उताबाट फर्केर साइप्रसबाट फर्केर आउँदाखेरि चाहिँ अब सायद उहाँले चाहिँ अब यस यस नै होला, अब एकचोटि ट्राई गरौँ भन्ने जस्तो भयो होला। अनि मम्मीलाई पनि थाहा थियो, तर मलाई चाहिँ म सानेपा नर्सिङमा पढ्दाखेरि त्यहाँको हस्टेलमा बस्थेँ, म पुर्याइदिन्छु हस्टेल भनेर त्यहाँबाट सुरु भएको हो।
ए अझ बाइक सिकाइदिने।
बाइक पनि सिकाउन लगेर लडाइँ पनि दिएको, लडेको पनि हो। अनि त्यसपछि अब त्यो सिक्दा सिक्दै त्यतिखेर मेसेन्जर, हटमेलको मेसेन्जर, याहुको मेसेन्जर चलाउन सिकेको चाहिँ त्यही बेलामा हो। अनि किनभने अब हामीसँग मोबाइलहरू थिएन त्यतिखेर। अनि त्यो के भन्छ पसलमा गएर उहाँ साइप्रस फर्किने बित्तिकै अनि त्यहाँबाट चाहिँ हाम्रो सुरु भयो, के भन्छ कुराकानी सुरु भयो। अनि त्यसपछि त्यो बाइक आउँदाखेरि बाइक सिकाउने, भेट्ने।
बाइक चाहिँ सिकेन।
है सिकेन, बहाना मात्रै थियो।
सिकिनँ मैले, ल बाना अनि लडाइदिएपछि त कसरी सिक्ने? अनि सिकिनँ मैले, सिक्नु चाहिँ अहिले पनि आउँदैन बाइक चलाउन चाहिँ, मैले सिक्दै सिकिनँ।
ए
त्यसपछि हाम्रो मेसेन्जरमा कुरा भयो। अनि त्यसपछि अब
साइबरहरू हुन्थ्यो नि त, त्यहाँ गएर सिक्ने।
हजुर हजुर हजुर, मैले नर्सिङ पास गरेपछि मैले ओम हस्पिटलमा काम गरेँ। अनि त्यो बाटोमा चाहिँ अब त्यहाँ साइबरमा छिर्ने, आधा घन्टा यसो छिरेर के छ भनेर हाई हेलो गर्ने गर्दै।
तपाईँलाई चाहिँ कहिलेदेखि माया टुसायो त? सुरुमा त मन नपरेको मान्छे।
मन नपरेको। अनि एकदम त्यो सायद मास्टर्स गरेको हिसाबले होला, एकदम सोधपुछ धेरै गर्ने भएर चाहिँ मलाई एकदम त्यो मन पर्दैन थियो।
ए
लाइक एकदम डिपमा क्वेसनहरू गर्ने अनि होइन दिदीलाई।
केरकार शाखा जस्तो।
हजुर
तपाईँलाई चाहिँ पहिलोपटक चाहिँ त्यो सानी बच्ची हुँदैन भन्दा भन्दै कसरी फेरि
के अरे टाइम लाग्यो नि, एक वर्ष लाग्यो।
आफ्नो मनलाई बुझाउन
के अरे पछि पछि हुन्छ कि जस्तो लाग्यो।
हुन्छ कि जस्तो मात्रै लाग्यो होइन? बाइक चलाउन सिकाउने, लडाउने होइन, होस्टलमा खाना पुर्याउन जाने, आफन्त भनेर जाने।
हजुर,
हो हो, किनभने आफन्त भनेर जाने के अरे
मेरो साथी
साथी अनि के अरे मेरो के अरे साथी।
भनेको मेरो साथीको दाइ अनि उहाँको साथी, अनि त्यसरी हिसाबले मलाई भेट्न आउने, तर बहिनीलाई भेट्न जाने भनेर
तर
ए
अब खासमा चाहिँ मलाई भेट्न आउने, किन त्यो पोकाहरू जुन त्यो त्यतिखेर अब केटीहरूलाई मनपर्ने तितौरा त्यस्तो यस्तो कुराहरू, चक्लेटहरू, त्यतिखेर टब्लेरोन एकदम अब स्विस चक्लेट भयो नि त, अनि त्यो त एकदम एकदम ठुलो कुरा हो नि।
ए हो हो हो।
अनि त्यो झोला लिएर आएर बहिनीलाई भेट्न आएको, तर पोका चाहिँ मेरोतिर यस्तो सार्ने।
त्यसो भएर के अरे मन पऱ्यो। अनि मन परेपछि सबै कुरा भयो।
यस्तो पनि हो, मेकअप गर्दैन अनि सिम्पल लुगा लाएर हिँड्छ, अनि अब मेकअपमा खर्च नहुने भयो।
सादा जीवन उच्च विचार।
उच्च विचार। हजुर,
अनि 2002मा फेरि तपाईँ आउनुभयो बेलायत।
के अरे आएँ।
तपाईँले चाहिँ त्यो सुखद आश्चर्य दिन चाहनुभयो होइन 3 वर्ष पछाडि, उहाँलाई थाहा पनि नदिकन।
थाहा पनि आउने त्यस्तो मलाई कहिले पनि नेपाल छाडेर आउन चाहिँ मन थिएन। अहिले पनि कति कतिपल्ट चाहिँ लाग्छ फेरि नेपालै फर्केर जाउँ जस्तो चाहिँ एकदम धेरै चाहिँ हुन्छ त्यो कुरा। अब त्यही हो, त्यहाँ अब डिपमा त अब के जाने सबैलाई थाहा छ किन बाहिर गइन्छ भन्ने कुरा। अब त्यही हिसाबले बाहिर आयो। अनि त्यतिखेर साथीहरूसँग मिलेर एप्लाई गर्यो, भिजा लाग्यो। भिजा लागेपछि बल्ल भनेको हो। अनि खास सरप्राइज दिन्छु पनि भने होइन, लाग्छ लाग्दैन, हुन्छ हुँदैन थाहा छैन भनेर एकचोटि त अलिकति झोकेर थाहा त दिनुपर्छ नि भन्ने चाहिँ भएको थियो, किनभने एजेन्सीबाट आएको हो, धेरै खर्च गरियो अब त्यतिखेरको। अनि त्यही भएर अलिकति रिसाउनु चाहिँ छ, तर आइसकेपछि त के गर्ने। अनि साथी र म, त्यही उहाँको साथीको बहिनी ऊ र म दुईजना सँगै आएको। अनि जिस्काउने पनि उहाँको दाजु, मेरो जेठाजु अहिले, उहाँले पनि ल सँगै के भन्छ दुलैको साथी के भन्छ अब पनि लिएर आएछ भनेर जिस्काउनु पनि भएको थियो।
सोल्टिनी।
हजुर, त्यस्तै खालको सँगै लिएर आएछ बहिनी, अब साथी लिएर आयो भनेर। अनि तर तुरुन्तै हामीले बिहा चाहिँ गरेनौँ। त्यही यहाँको अब सङ्घर्षको दौरानमा सबैजनाले अब जेठाजुले तिमी होइन बिहा चाहिँ नगर्ने हो कि क्या मेरो भाइसँग भनेर त्यसरी सिधै भन्नु भएपछि अनि गर्ने हो भन्ने भयो।
2000।
डर पनि लाग्ने, जेठाजु अब आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ, स्ट्रेट बोल्नुहुन्छ, उहाँहरू सबैजना स्ट्रेट बोल्नुहुन्छ एकदम। त्यो कुरा राम्रो लाग्छ। अब लाइक सहीलाई सही, नराम्रो छ भने नराम्रो, सरी पनि छिट्टै यदि आफ्नो गल्ती छ भने गल्ती भयो सरी भनेर हाँसेर सरी माग्ने हो। तर मेरो रिस चाहिँ अलिक कडा छ, अलिक बस्छ एकछिनसम्म। उहाँहरूको चाहिँ अब गर्छौ गर्दैनौ भन्ने बित्तिकै अनि गर्ने हो भन्ने नेपालमा पनि कुरा भयो। अनि अब यदि गर्नुहुन्छ भने गरे हुन्छ भनेर।
फरक फरक जाति परिवेश भएका कारणले अन्तर्घुलन हुन तपाईँहरूलाई त समस्या भएन, किनभने त्यो प्रेम अङ्कुरण भएको थियो नि त। परिवारलाई र परिवेशलाई स्वीकार्न चाहिँ कतिको सहज भयो?
परिवारलाई के अरे रामु दाजु ठुलो हुनुहुन्छ अनि बाबा चाहिँ ठुलो हुनुहुन्छ। बिहा गर्न चाहिँ मगर नै गर्न पर्छ,
गरोस्, मगरै गरोस् भन्ने थियो अपेक्षा,
तर अनि के अरे त्यति साह्रो चाहिँ के अरे गरोस् भन्ने चाहिँ छैन। अनि के अरे आफू खुसी गर्ने हो गर।
खुसी छौ भने ठिक छ, तिमी खुसी छौ, तिमी राम्रो छ भने ठिक छ भन्ने भयो।
अँ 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 अँ
तर थाहा थियो उहाँको फ्यामिलीमा चाहिँ अब मगर नै बुहारी आयो भने राम्रो भन्ने त अब
लागि नै हाल्छ। 23 वर्ष अगाडि आएर सम्भवतः तपाईँ बेलायतको चाहिँ फाइनेन्सियल सोलुसनको यो विधामा गर्ने प्रारम्भिक चरणकै पात्र होइन तपाईँ?
अँ हजुर हजुर हो।
फर्स्टमा आउनु हुँदाखेरि चाहिँ अब सङ्घर्ष त अब त्यही होटेलमा काम गर्ने, पबमा काम गर्ने, यो कप पखाल्ने, त्यो सबै नै गरिसकेको हो नि, सबै गरिसकेको हो।
भाँडा माझेँ अनि के अरे सेल्समा गएँ, जम्मै काम गरेछु।
जसले जे जे गर्नु पर्थ्यो त्यो
अँ अँ
त्यो
सबै गरियो।
हजुर।
सङ्घर्ष भएर अनि पछि एउटा कलेजमा पढाउन थाल्छु, होटल म्यानेजमेन्ट त्यो।
बडा कडा किसिमको शिक्षक हो नि उहाँ त,
हजुर, म एउटा इन्सिडेन्ट भनिहाल्छु यो बेलामा। मलाई चाहिँ अब तिमी आऊ, मेरो छुट्टी थियो त्यो दिनमा, अनि तिमी आऊ अनि हामी बेलुका खाना खान जाने भनेर भन्थ्यो। अनि मैले ओके भने अनि गएँ। अनि उहाँहरू चाहिँ मिटिङमा हुनुहुन्थ्यो, अनि एउटा केटी सँगै आएर बस्यो। अनि त्यसपछि आएर यो के भन्यो, अनि यस भन्यो। अनि यस्तो देखाएर त्यो टिचर चाहिँ कस्तो कडा छ है भनेर, अनि यस्तो हेरेको त आफ्नै बुढा। अनि मैले पनि अँ भने, अनि I'm so scared of him भनेर, मी टु भने कि
होइन? सुनाउनु त भएन।
सुनाउनु भएन, मेरो बुढा हो भन्नु भएन। अनि मी टु भन्यो, अनि I'm so scared of him भन्यो। किनभने उहाँ चाहिँ डिसिप्लिन खोज्ने हो कि तिमीहरू यहाँ पढ्न आएको भने चाहिँ पढ, अरू पनि गर तर पढाइलाई फोकस गर। अनि जुन पनि केटाकेटीहरूले पढेको छ भने चाहिँ he really appreciate क्या, अनि उहाँहरूलाई इन्करेज गर्नुहुन्छ। अनि त्यो हामी नेपालबाट आएको हो नबिर्स, तर हामीले यहाँ चाहिँ सङ्घर्ष गर्नुपर्छ, हामी चाहिँ यो क्यापेबल छौँ भन्ने चाहिँ देखाउनलाई हामीले धेरै दुःख गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको। अनि त्यही भएर यहाँ पढ्न आएको भएपछि डिसिप्लिनमा बसेर पढ्नु चाहिँ पर्छ, त्यो बाहेक अरू पनि गर्छु भने गर, तर पढ्न आएको मान्छे पढ भन्ने खालको कि एकदम स्ट्रिक्ट त्यो हिसाबले।
त्यो 2022मा तपाईँहरू टर्की जाँदाखेरि जुन
23मा। 23।
त्यही।
2023मा जुन एउटा मोड आयो, जुन एउटा दुर्घटना भयो, त्यसले के दियो र के खोस्यो?
You need one reason to invest in Euro Sushi? I'll give you 5. Its proven business model and strong brand recognition, high return on your investment, access to the best locations, properties, and financing opportunities, comprehensive training and support, and opportunity to be a part of rapidly growing brands. So what are you waiting for? Visit our website eurosushi.com and get in touch with us today.
साँच्चै भन्दाखेरि के अरे मन हो, अनि मनको चाहिँ खोजेन, के अरे 6 महिनामा आउँछु भनेर भनेको 1.5 वर्ष लाग्यो। अनि 1.5 वर्ष लागेपछि साँच्चै के अरे स्ट्रोकै भएको हो कि भन्ने चाहिँ भएको हो। त्यसपछि सबै एनालाइज गरेँ अनि हो भएको हो भन्ने चाहिँ भयो।
एउटा चाहिँ कस्तो भयो भने उहाँसँग चाहिँ एउटा म गर्छु डिटर्मिन चाहिँ एकदमै भएर पनि रिकभरीको पिरियड चाहिँ अलिकति सजिलो भयो। किनभने स्ट्रोक भएपछि मान्छेले एक दिन दुई दिन भन्छ, बिचरा भन्छ, तर मैले के गरेँ भने फोनहरू सबै स्विच अफ गरिदिएँ। अनि मैले सबै आफन्तहरू सबैलाई के भने भने म फोन गर्छु, भेट्न नआउनुहोस्, किनभने
उही टर्कीकै परिवेशबाट जाउँ न, उहाँ एउटा बस स्टपमा हुनुहुन्थ्यो, तपाईँ स्पा लिइरहनु भएको थियो।
हजुर, त्यतिखेर भाइ पनि हामीसँगै टर्की जानुभएको थियो। अनि भाइले चाहिँ दिदी तपाईँ एनएचएसमा काम गरेर एकदम थाक्नु भएको छ, तपाईँ चाहिँ यहाँसम्म आउनु भएपछि स्पा लिनु भनेर, तपाईँ रिल्याक्स गर्नु भनेर मलाई चाहिँ छोडेर 1 घन्टाको स्पामा छोडेर अनि आफूहरू चाहिँ बाहिर निस्केको बेलामा यस्तो भयो। अनि उसले चाहिँ फोन गर्यो, दिदी आउनु, यहाँ पैसा तिर्नु पुगेन, एकचोटि आउनुहोस् न भन्यो। अनि पैसा लिएर आउनुहोस् है दिदी भन्यो। अनि मलाई केही पनि भनेको थिएन। अनि म ट्याक्सी लिएर स्पा सकाएँ अनि पैसा लिएर म जाँदाखेरि त हस्पिटललाई लग्यो मलाई। त्यसपछि मेरो खुट्टाहरू कामिसकेको थियो, के भयो भनेर एकदम चिसो भएको थियो। सिधा एमआरआई गराइराखेको देखेँ। अनि त्यो देख्दाखेरि अब उहाँ चाहिँ अब हप्ताको 3 दिन दौडिने मान्छे, एकदम 10K 10K दौडिने मान्छे, अनि त्यस्तो एक्टिभ इन्डिपेन्डेन्ट मान्छे त्यो जुन हालतमा देखेँ। अनि त्यो देख्दाखेरि चाहिँ मैले म नर्स हो भन्ने कुरा मैले बिर्सेँ, म मेडिकल प्रोफेसनल हो भन्ने कुरा बिर्सेँ। त्यतिखेर त्यो डिग्निटीहरू कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा मलाई एकदम फिल भयो। अनि म कराएँ। अनि मैले अब हाम्रो हस्पिटलमा पनि अब बिरामीहरू आउनुहुन्छ, कराउनुहुन्छ, म बुझ्छु कि त्यो कुरा। अनि त्यतिखेर मलाई पनि त्यही फिल भयो कि कस्तो हुँदो रहेछ भन्ने कुरा। अनि त्यसपछि म कराएँ। अनि किनभने टर्कीमा फेरि इङ्ग्लिस पनि नबोलिदिने, अब उनीहरूको भाषा मैले सकेन। अनि मैले भने म मेडिकल, म nurse, I'm a nurse, explain me what happen भने। मैले थाहा पाएँ स्ट्रोक भएको भनेर, तर मलाई कहाँ इफेक्ट गरेको छ भन्ने कुरा मलाई त्यो चाहिएको छ भने। अनि पछि उनीहरूले औषधिहरू गर्यो, एडमिसनहरू गर्यो। अब उनीहरूलाई चाहिँ कस्तो हुन्छ नि, यिनीहरूले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ नि त। अनि मैले म तिर्छु, पिर नगर, इन्सुरेन्स छ, यस्तो यस्तो भनेर मैले कुरा गरेँ। अनि एडमिट गर्यो। एडमिट गरिसकेपछि के पनि चलेको थिएन, राइट साइड पुरै त्यो स्ट्रोकमा हुने सिम्टम्स, फेसहरू ड्रपिङ, आइजहरू ड्रपिङ, यो हातहरू के पनि चलेको थिएन। आफ्नो बुढालाई त्यस्तो रूपमा देख्दाखेरि एकदम
आत्मबलै गऱ्यो,
एकदमै त्यस्तो भएको थियो। अनि फेरि आफै स्ट्रङ भएँ। अनि मैले यता उहाँको दाजुलाई, मेरो जेठाजुलाई भने, उहाँको लागि म छु, तर मेरो लागि चाहिँ तपाईँहरू चाहिन्छ है मलाई भने। मलाई किनभने त्यस्तो अन्जान ठाउँमा अब जसले भाषा नै बुझ्दैन, मलाई चाहिँ तपाईँहरू चाहिन्छ भने। अनि उहाँहरूले मिलाउनु भयो, हामी आउँछौँ भनेर। तर मैले त्यो राति त्यो एडमिट गरेको बेलामा चाहिँ मसाज गर्न थालेँ, किनभने स्ट्रोकमा सबैभन्दा ठुलो कुरा चाहिँ केयर चाहिँ एकदमै चाहिन्छ। त्यो केयर चाहिँ अब अनि मैले मसाज गरेँ गरेँ अनि राति 12 बजेतिर एउटा औँला चलेपछि म एकदम खुसी भएँ। मैले कराएँ, बुढा you will be okay, I know you will be okay भनेर म एकदम ती उफ्रेँ, एकदम उफ्रेँ, म एकदम खुसी भएँ। अनि भाइ पनि हुनुहुन्थ्यो, भाइ पनि सुतिरहनु भएको थियो, भाइलाई पनि भन्यो, उसले केही नै बुझेन, के भयो दिदी, के भयो दिदी भन्यो। अनि मैले भिनाजुको औँला चल्यो, अब म ठिक हुन्छ, भिनाजु ठिक हुन्छ, म ठिक पार्छु भनेर मैले त्यसरी कराएँ। अनि डक्टरलाई भने बिहान राउन्ड गर्दाखेरि यस्तो भएको थियो भन्दा उनीहरूले चाहिँ पत्याएन, you must be joking भन्ने त्यो जुन अनुहार हुन्छ नि, त्यसरी मलाई अन्डर एस्टिमेट गरेर भनेको थियो, हेरेको थियो।
पत्याएन,
अनि म चाहिँ मैले मसाज यति गरेँ, अनि मैले स्पिच थेरापिस्ट मागेँ, अब फेरि त्यहाँको त्यो भाषाले मिल्दैन, अनि यो उहाँलाई खाना दिन मिल्छ मिल्दैन एकचोटि चेक गराइदिएँ भने त्यो पनि गराइदिएन। अनि आफैले गरेँ, मेरो नर्सिङ मैले जे सिकेको छु मैले सबै गरेँ। अनि मैले आफैले ल खान मिल्दो रहेछ भनेर दही खुवाएँ, पानी खुवाएँ, सुताउने उठाउने। टोइलेट लाँदाखेरि भाइले यतापट्टि बोक्थ्यो, मैले राइट साइडमा बोक्थेँ। अनि खुट्टाले लात्ती हान्दै त्यो खुट्टालाई, किनभने
सकेसम्म सक्रिय पार्नु।
सकेसम्म सक्रिय पार्नुपर्छ भनेर खुट्टाले हान्दै हातले गरेर मैले भने सरी बुढा, खुट्टाले त हान्नु हुँदैन, तर यो समयमा भन्दा मैले खुट्टा हाल्दै यसरी लगेँ, टोइलेटहरूमा लैजाने, नुहाइदिने सबै गरेँ। अनि त्यसपछि दाई आउनुभयो, अनि मेरो यहाँ दाई हुनुहुन्छ एकजना प्रदीप कारञ्जित भन्ने, अनि उहाँ आउनुभयो, उहाँ भाइ फर्किनु पऱ्यो, अनि भाइ उहाँ आउनुभयो। अनि उहाँलाई दाई एकचोटि हिँडाउँ न माथि भनेर अनि हिँडाउन थालेँ। अनि त्यसपछि एक हप्तापछि अनि उहाँ 2-3 दिन बस्नुभयो, फर्किनु भयो, फेरि ठुलो दाजु आउनुभयो, किनभने मलाई सपोर्ट चाहिएको थियो, मलाई चाहिँ एउटा म छु तिमी गर भन्ने सहारा चाहिएको थियो, त्यति मात्रै चाहिएको थियो।
हो नि, एउटा सहारा, एउटा आत्मबल चाहिएको थियो
तर उहाँहरूले कामहरू छाडेर आउनुभयो, युके जस्तो व्यवस्था
व्यस्त भएको ठाउँमा।
एकदम व्यस्त समयमा पनि आउनुभयो। अनि उहाँहरू हुनुहुन्थ्यो, अनि लग्यो। अनि डक्टर एक हप्तापछि मैले डक्टरलाई भने फिजियोहरू दिएन मलाई भन्यो। अनि उनीहरू चाहिँ चाहिँदैन फिजियो, it's not important भन्ने जस्तो कुराहरू गरेँ, लानु पाऊँ भनेर, किन मैले त्यतिखेरै भनेको थिएँ ल मलाई गरिदिए भनेर, तर मलाई थाहा छ हुँदैन थियो भनेर, किनभने एयर प्रेसरले झन् स्ट्रोकलाई अर्को नेगेटिभली पनि जान सक्थ्यो।
तपाईँले त जिद्दी गर्नुभयो भने सकेसम्म छिटो युके लान पाऊँ भनेर।
अनि त्यसपछि एमआरआई गरेर आएर फर्काएपछि उहाँले डक्टरले छिट्टो आएर it's a miracle भन्यो। अनि what happen भनेको, अनि I can give you fit to fly भन्ने त्यो सुन्ने बित्तिकै मैले यता यहाँ काठमाडौँ कर्नरमा एकजना दाई हुनुहुन्छ सुनिल थापा दाई, अनि उहाँलाई दाईलाई फोन गरेँ त्यहीँबाट, दाई प्लिज फर्किनु पर्यो भन्यो। अनि उहाँले कस्तो तुरुन्तै सबै मिलाइदिनु भयो। अनि व्हिलचेयरबाट लिएर आएको मान्छेलाई एयरपोर्टबाट त्यो, किनभने हस्पिटल सिधै लानु पऱ्यो फेरि चेकअप गराउनलाई भन्यो। त्यहाँबाट नेपथ्यको गीत तालको पानी उठ्यो बस्यो गराउँदै ठुलो दाजुले एकतिर, मैले गर्दै हिँडाउँदै त्यो पुरा रनवे हामीले गरेर ट्याक्सीसम्म आयो, किनभने त्यो कुर्नु नपरोस्, हस्पिटलमा छिटो चेकअप होस् भनेर, किनभने 2 घन्टाको 3 घन्टाको फ्लाइट भनेर। अनि यो चाहिँ उहाँको आत्मबल पनि हो। अनि उहाँलाई मैले त्यसपछि घरमा फेरि एक महिनापछि आमा बित्नुभयो, उहाँ चाहिँ हङकङमा हुनुहुन्थ्यो, उहाँलाई पनि स्ट्रोक भयो। त्यसपछि चाहिँ म हारेँ। मैले घरबाटै काम पनि गरेँ हस्पिटलमा, मैले भनेँ म घरबाटै काम गर्छु, मलाई काम दे, म घरबाटै काम गर्छु, त्यो पनि दिनुभयो, मैले घरबाट काम गरेँ। तर आमा बित्नु हुँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो। अनि बिहान न्युज आयो आमा बित्नुभयो भनेर, अनि सुतिरहेको थियो, अब कतिसम्म थाहा हुन्छ उहाँले रिसिभ गर्नु इन्फर्मेसन भन्ने थाहा थिएन, फेरि अर्को नेगेटिभ वे पनि हुनसक्छ भनेर। त्यसपछि सरी मैले अनि तल कोठामा आएर लुनामा गार्डनको छेउमा गएर रोएँ, बेसरी चिच्याएर रोएँ, किन भगवान् मलाई किन यस्तो एकैचोटि सबै भन्ने भएको थियो। आमा चाहिँ हङकङमा बित्नु भएको दिदीसँग हुनुहुन्थ्यो। अनि ठुलो दाजुले चाहिँ, खास त ठुलो दाजु जानुपर्ने हो कार्यको लागि, अनि उहाँले चाहिँ ए म नि जान्न, भाइलाई फेरि नराम्रो इफेक्ट हुन्छ, म नि जान्न, तिम्रोमै आएर हामी काम गर्छौँ, उता अरू बाहिर दिदीले गर्नुहुन्छ भन्ने भयो। अनि हाम्रो नेपालीको नराम्रो बानी, मैले उहाँलाई भनेको छैन, फेसबुकमा मान्छेले पोस्ट गरिदिइसक्यो। उहाँको के थियो भने यो नबुझे पनि नहेरे पनि त्यो फेसबुक चाहिँ स्क्रोल गर्ने बानी थियो कि।
ए
अनि मलाई चाहिँ त्यो न्युज
होस थिएन, बुझ्नुहुन्न थियो?
होइन, बुझेँ।
बुझ्ने, तर कतिसम्म बुझेको हाम्रो, किनभने उहाँले
होइन।
ए थाहा हुँदैन नि त अभिव्यक्त नगरेपछि त, होइन?
थाहा हुँदैन, नगरेपछि थाहा हुँदैन। अनि मैले स्पिच थेरापिस्ट आएको थियो घरमा, अनि मैले उसलाई टेक्स्ट गरेँ, म I need help to break the news भने। अनि ऊ आयो, उनीहरू आयो, अनि एकछिन गऱ्यो, त्यसपछि उनीहरूको अगाडि बसेर न्युज भने, अनि बल्ल भयो नि त। तर मैले एक दुईजनालाई चाहिँ फोन गरेँ, प्लिज पोस्ट चाहिँ हटाइदिनुहोस्, मैले भन्न भ्याएको छैन भनेर चाहिँ रिक्वेस्ट गरेँ। अनि कतिले चाहिँ अरूले त राख्यो भने कस्तो नराम्रो फिल भयो कि, रुखो भयो।
रुखो किसिमको।
अनि त्यही पनि फोन लुकाइदिएँ मैले एकछिनलाई। अनि त्यो न्युज भएपछि अनि
तर तपाईँले त थाहा पाइसक्नु भएको थियो होला नि,
होइन, मैले भनेपछि बल्ल
थाहा छैन।
होइन?
उहाँलाई भने मैले। तर अगाडिबाटै मैले के प्रिपेयर गर्ने, आमा सन्चो छैन, आमालाई सन्चो छैन है चाहिँ भनि नै राखेको थिएँ,
सन्चो छैन भन्ने थाहा थियो,
तर के भएको भन्ने थाहा थिएन, मैले भनेको थिएन। अनि त्यसपछि 2 हप्ता जति भिजिटरहरूलाई त्यो कामको लागि, किनभने मलाई त मगरको थाहा छैन नि त के के गर्नुपर्छ, तर उहाँले जे गर्नुपर्ने काम हो मैले त्यो सबै गर्दै आमाको लागि। अनि त्यसपछि मैले के गरेँ भने 2 हप्तापछि आमाको काम सकेपछि फेरि ढोका क्लोज गरेँ सबैजनाको लागि। अनि उहाँलाई के भन्न प्रिपेयर गरेँ भने I had a stroke, my speech is slow, bear with me, त्यति भन्नको लागि मैले प्रिपेयर गरेँ।
ए
त्यो प्रिपेयर गरिसकेपछि 6 महिनामा उहाँलाई 4 महिनामा अफिस लाने, 2 घन्टा छाड्ने अनि आउने, त्यसपछि बढाएँ 4 घन्टा लाने छाड्ने अनि आउने, किनभने मसँग हुँदाखेरि त भात खाने, टोइलेट जाने, बाहिर बस्ने त्यति मात्र भयो नि त, सीमित भयो।
हो हो।
त्योभन्दा धेरै चाहिँ बिजनेसको मान्छेलाई भनेर मैले अफिस लाने छाड्ने आउने गरेँ।
बिचमा त उहाँले नै सुरु गर्नुभएको, धेरैका लागि सहारा पनि बनेको, त्यो कार्यालय नै बन्द गरौँ कि जस्तो पनि तपाईँ लागेको थियो नि।
भयो नि, एकदमै त्यस्तो भएको थियो। अनि उहाँको हाम्रो रेस्टुरेन्ट पनि थियो, रेस्टुरेन्ट पनि बन्द भयो। अनि ट्रेनिङ सेन्टर थियो, ट्रेनिङ सेन्टर पनि बन्द भयो। त्यो एपिसोडमा चाहिँ धेरै कुराहरू बन्द भयो, रियल इस्टेट र अनि त्यो चाहिँ चलिरहेछ।
रियल इस्टेट त्यो चाहिँ छ।
अनि उहाँको यो बिजनेस चाहिँ चलिरहेछ अहिले, सबै स्टाफहरूको होइन, अब उहाँहरूले पनि बुझ्नुभयो अनि त्यो साथ दिनुभयो, अनि त्यसको लागि चाहिँ एकदम धेरै आभारी छु उहाँहरूको सपोर्ट। अनि हामीले जुन उहाँले सुरु गर्दाखेरिदेखिको हाम्रो क्लाइन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँलाई विश्वास गरेर अनि उहाँहरूले आफैले पनि भन्नुहुन्छ टेक your time मिन्जी भनेर भन्नुहुन्छ कि त्यो एक्सप्लेन गर्दाखेरि अहिले चाहिँ आफैले एडभाइसहरू दिन सक्ने त्यतिसम्म चाहिँ भएको छ।
नाट्य सम्राट बालकृष्ण समले लेख्नु भएको छ नि त, दुखीको घरमा मात्रै भगवान् तेरो बास हुने भए अझ बढी मलाई दुःख दे भने जस्तै।
म गएँ मन्दिरको अगाडि, सानो मन्दिर छ, गएर भगवान्को अगाडि यस्तरी नै बसेर मैले भगवान्सँग झगडा पनि गरेँ, त्यो अब कोसँग भन्ने भनेर गएर झगडा पनि गरेँ। अनि पछि मैले 2 दिनसम्म बत्ती पनि बालिनँ भगवान्को अगाडि, एकदम चित्त दुखेको। अनि पछि अहिले अब मलाई मेरो म्यानेजरले भन्नुहुन्थ्यो, त बलियो छस्, तैँले सक्छस् भनेर तँलाई दिएको हो, अनि you have done really well भनेर सपोर्ट गर्ने त्यो हौसला दिनुभएको थियो। अनि त्यसले गर्दा पनि okay I can do it भन्ने भयो।
मिन्जी, तपाईँलाई मेरो बोली फर्किन्छ जस्तो लागेको थियो त्यति बेला?
के अरे कन्फिडेन्ट त्यो चाहिँ छ, तर भोलि चाहिँ के अरे 6 महिनामा फर्किने भनेको त्यस्तै भयो।
1.5 वर्ष लाग्यो।
उहाँलाई धर्सो तान्न पनि सिकाउनु परेको, क ख ग घ सिकाएको मैले, फेरि एबिसिडी सिकाएको, ए फर एप्पल सिकाएको, क बाट कछुवा सिकाएको मैले, बेलुका बेलुका राइम होइन, यो कुखुरीका त्यो शब्दहरूको लागि
के अरे अझै पनि छ।
सोध्छु म सुत्नुभन्दा अगाडि, ल आज गुनान भनौँ, अनि एकैचोटि 12को दिन्छु। अहिले त 12को भन्न सक्ने, 13को भन्न सक्ने टाइम लाग्छ, तर त्यो चाहिँ स्पिचको लागि, एक्सर्साइजको लागि मैले गराएको हो।
ए
अनि के भन्छ, स्तोत्र पनि भन्न लाउँछु, तर गोलमाल भनिदिन्छ, भगवान् माफ गरिदिनुहोस्।
शिवताण्डव स्तोत्र।
ओम भू भुवर्सव भन्ने हो, त्यो भन्न लाउँछु।
ए
त्यो चाहिँ संस्कृतले चाहिँ त्यो जिब्रो फर्किन्छ कि, त्यही भएको हुनाले त्यो भन्न लाउँछ।
हो,
अनि मन्दिरको बाहिर सुनिरहन्छ, हाँस उठ्छ, अनि भगवान् क्षमा गरिदिनु है भन्छ।
कसरी भन्नुहुन्थ्यो?
ओम भू भर्सो सत्पितृन के अरे प्रणामी।
ल भयो अब चाहिँ
के अरे हुँदैन, के अरे भन्छु भन्छ हुँदैन, कोसिस गर्न पर्छ।
आफू कोसिस गर्ने। अनि फेरि हामीले त यो स्पोन्सर गर्छौँ कि 10K run भनेर, हजुर, नेपाल 10K run.
10K।
अनि त्यसमा स्ट्रोक पछि नै सेप्टेम्बरमा होइन नोभेम्बरमा 10K पुरा गरिसकेको हो कि। अनि it was like miracle होइन, अब त्यस्तो राइट ह्यान्ड नचल्ने मान्छे 6 महिना 9 महिनामा झऱ्यो। तर के भयो भने 9 महिनापछि फिट्स आयो कि, म बिहान काममा जान्छु भनेर निस्किन लागेको, हाँसिरहेको जस्तो फिल भयो। अनि बिहान बिहान त नहाँस्नु पर्ने भने फर्केर यस्तो हेर्दाखेरि त पुरा फिट्स आइरहेको थियो, 8 महिना 8 मिनट।
दुईवटा फोन, बुढाको फोन राखेँ, यता गएर एम्बुलेन्ससँग कुरा गर्दैछु, आत्तिँदैछु, बुढालाई रिकभरी पोजिसनमा ल्याउन खोजिरहेको छु, रुँदैछु, चिच्याउँदैछु, ठुलो दाजुलाई फोन गर्दैछु, दाइलाई फोन गर्दैछु होइन, अब को कोलाई भ्याउँछ फोन गर्दैछु, यता एम्बुलेन्समा बोल्दैछु गरेँ। अनि त्यसपछि पनि कस्तो रिस उठेको थियो कि म आफैसँग पनि रिसाएको हुन्छ नि, भगवान्सँग पनि यति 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 भनिनँ।
भगवान्सँग पनि।
अनि त्यतिखेर तर बिस्तारै अब भगवान्सँग पनि यस्तै हो, फेरि त्यही भन्छु, मेरो म्यानेजरले भनेको जस्तै त स्ट्रङ छस् भनेर त्यसैलाई राखेँ। अनि म खास भन्यो भने त्यो एक वर्ष मैले नर्सिङमा योगदान गर्न पनि सकिनँ, किनभने मैले नर्सिङ एसोसिएसनमा 2015बाट चाहिँ लागेको भनेको एज अ ट्रेजरर काम गरेँ, त्यसपछि जेनरल सेक्रेटरी, त्यस्तो गर्दै गर्दै म चाहिँ अब ब्याक हुँदिनँ भनेर भनेको। अनि उहाँले होइन, मेरो कारणले तिमी ब्याक हुन्छौ भने हुँदैन, तिमी जानुपर्छ भनेर। अनि मैले त्यो प्रेसिडेन्ट रोल लिएँ। तर कहिलेकाहीँ चाहिँ थाक्छु सामाजिक कार्य। अनि तर बुढाले चाहिँ सधैँ हिम्मत दिनुहुन्छ, म उहाँलाई, उहाँले मलाई।
अँ
तपाईँहरू यति परिपूरक हुनुहुन्छ एकअर्काको बिचमा कि उमेरले झन्डै एक दशकको फरक छ होइन,
हजुर। अँ
हजुर
7-8 वर्षको उमेर अन्तर छ, फरक ठाउँ फरक परिवेश। एउटा परिवारका लागि दम्पति नै सम्पत्ति हो।
अँ
यद्यपि पुस्तान्तरणका लागि चाहिँ सन्तान सामान्यतया हुन्छ, हुन्थ्यो, अपेक्षा पनि हुन्छ, त्यो पाटो पनि अधुरै रह्यो।
हजुर, नभएको होइन, प्रेग्नेन्ट भएको हो, तर मिसक्यारेज भयो। अनि धेरै पटक मिसक्यारेज भएपछि त्यसपछि मेरो स्वास्थ्यमा पनि समस्या आउन थाल्यो।
अँ
अनि त्यसपछि उहाँको ठुलो दाजु मेरो लागि त बाबा समान, हाम्रो लागि त बाबा समान, किनभने बाबा बित्नु भइसक्यो। अनि उहाँले तिमीहरूको शरीर, तिमीहरूको स्वास्थ्य
स्वास्थ्य
अँ
ठुलो कुरा हो। अनि उहाँले पनि तिमी मेरो लागि ठुलो कुरा हो, त्यो फ्युचरमा हुने नहुनेको कुरा होइन। आजकल केटाकेटी हामीले त छोडेर हिँड्यौँ भने
अँ
त्यही त,
त्यो नहुने कुराको तिमी त्यसको लागि चित्त नदुखाऊ, हामी अहिलेको लागि बाँच्ने हो, अहिले जे गर्न सक्छौँ गर्छौँ होइन।
अँ
त्यही भएर अब हामीले
जे त्यो अध्याय टुङ्गिएको त छैन,
अँ टुङ्गे।
टुङ्गियो नि।
टुङ्ग्यो। अब तर यस्तो गरेका छौँ हामीले, अब जस्तै अब स्पोन्सरहरू गर्दाखेरि यो युथहरूलाई नै हामीले जहिले पनि साथ दिएको, अगाडि बढाउनको लागि नै हामीले गरेको छौँ।
के अरे। अँ साथीहरूको अनि नेपालमा
नेपालमा पनि हामीले
के अरे।
त्यसरी एनाउन्स त गरेको छैन, तर हामीले कन्ट्रिब्युटहरू गरिराखेको हुन्छौँ।
अँ अँ किनभने के अरे गरिबहरूलाई चाहिँ स्कुल पढ्न चाहिँ दिने हो।
हजुर, दिएको छ, नानीहरू पढाइराखेको छौँ।
अँ अँ
अब त्यो +2हरू गरिसकेको, किनभने एसएलसी दिएपछि पढाइ सकिन्छ नि त, अगाडि फर्दर गर्न जान सक्दैन।
अँ हो हो
अनि त्यस्तो नानीहरूलाई चाहिँ पढ्न राम्रो मार्क्स आएको छ भने त्यसरी अब हामीले नानी नै हुनुपर्छ भन्ने छैन, माने सबै आफ्नो, नमाने कोही पनि आफ्नो होइन, आफ्नो पनि बिरानो।
अँ
त्यही भने
हजुर,
उसले मैले के अरे युथको हो भनेर के अरे लागेछ, तर यो ठाउँमा लन्डनमा कोही के अरे कोही कोहीले हुन्छ तर सेन्ट्रल्ली हुँदैन होइन के अरे।
सपोर्ट गरिरहेको छ। हजुर, तर हाम्रो जहिले पनि हामी त्यही भन्छौँ, युथलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, किनभने नेपाल चिनाउने यही युथ हो भन्ने चाहिँ हामीलाई लाग्छ।
आफ्नो कर्म नै आफ्नो सन्तान भयो नि त
हजुर
हजुर
होइन।
हजुर हजुर,
हजुर हो।
अहिले त तपाईँको नर्सिङ पेसामा त हजारौँको सङ्ख्यामा हुनुहुन्छ होइन नेपालीहरू?
हुनुहुन्छ, एकदम धेरै आउनु भएको छ।
यहीँ पनि गरेको छ।
यहीँ पनि धेरै अब जस्तै जो दशक अगाडिदेखि आइसक्नु भएको छ उहाँहरूको केटाकेटीहरू पनि अहिले नर्सिङमा हुनुहुन्छ। नेपालबाटै आउनुभएको नर्सेसहरू पनि धेरै हुनुहुन्छ। हाम्रो यो 2 वर्ष अगाडि G2G, government to government हजुरले सुन्नुभएको होला, एग्रिड भएर पनि आउनुभएको, बेजिङ स्टोकतिर काम अहिले हाक्सो सायरमा कामहरू गर्नुभएको छ, उहाँहरू पनि आउनुभएको छ।
हो,
धेरै राम्रो पनि भइरहेछ नर्सेसहरूको। तर कतिजना एकचोटि जाम भइहाल्छ भनेर आउने दुःख पनि पाउनु भएको छ।
रिसिभ हुन्छ कलहरू, दुःख लाग्छ उहाँहरूको कुरा सुन्दाखेरि हुन्छ नि। अहिले त किनभने यो social media is very powerful, अनि तपाईँले जे खोजे पनि पाउनुहुन्छ क्या त्यो कुरामा। अनि इन्फर्मेसन लिएर चाहिँ आउनुपर्छ, अहिलेको नानीहरू चाहिँ आउनुपर्छ इन्फर्मेसन पुरा लिएर, कहाँ जाने, के गर्ने, के खाने, कसरी बस्ने, त्यो चाहिँ उहाँहरूले पहिल्यै प्रिपेयर गरेर आउनुपर्छ। एकचोटि चाहिँ जाउँ भनेर चाहिँ हुँदैन। पहिला पहिला हाम्रो त्यस्तो हुँदैन थियो, धेरै थिएन नि त रिसर्च गर्ने।
हो नि, आफ्नो सिकाइने, लड्ने, उठ्ने, उठ्ने, लड्ने, होइन?
हजुर हजुर
यहाँ त अरू धेरैबाट सिकेर असफलताका अरूका थुप्रैका भोगाईहरूबाट सिक्दै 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 आफूले चाहिँ के गर्दा ठिक हुन्छ भनेर हिँड्ने बाटो त सहज त, तर ठम्म्याउन सक्नु पर्यो।
हो हो
हजुर।
हो हो।
तर नर्सिङ एसोसिएसन चाहिँ सोध्नु भएकोहरूलाई चाहिँ हामीले सही बाटो देखाएको छ। हामी कसैलाई पनि यहीँ आउनु भनेर चाहिँ हामीले भन्दैनौँ।
नेपाली कति हुनुहुन्छ नर्सिङ पेसामा उहाँ पढेर आउने र यताको
एकदम धेरै उता पढेर आउनुहुने र यहाँनिर हाम्रो झन् झन्डै 10,000 जति चाहिँ हुनुहुन्छ, तर हाम्रो एसोसिएसनमा चाहिँ आबद्ध हुनुहुने चाहिँ लाइक 300 जतिजना मात्रै हुनुहुन्छ।
है?
किनभने अहिले लन्डनमा सङ्घ संस्थाहरू धेरै छ अनि सबै ठाउँमा मेम्बर बन्न अब गाह्रो पनि हुन्छ, तर
10,000 हुनुहुन्छ है नर्सिङ पेसा।
त्यति चाहिँ हुनुहुन्छ, त्यतिको चाहिँ हुनुहुन्छ अहिले।
जिन्दगी के रहेछ? जिन्दगीमा प्राप्ति भनेको के, गुमाउने भनेको के, सफलता भनेको के?
गुमाउने भनेको त छैन। अनि आमा बाबा हो। मैले के अरे त्यसले माया गर्ने अनि सिक्ने।
जीवन भनेकै सिकाइ हो।
अँ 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 अँ
अनि अहिले उहाँले के भनिन्छ भने यस्तो भयो भनेर अहिले सेयरहरू गर्दाखेरि जे लेखेर लिएर आएको छ त्यो भइहाल्छ, हामीले कोसिस चाहिँ गर्नुपर्छ, कोसिस गर ठिक भइहाल्छ भइहाल्छ भनिन्छ कि।
अँ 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 त्यही भन्छ।
अनि त्यही भनेर हिँडेछ उहाँले पनि। अब मैले कोसिस गर्छु, गरिरहेको छु, भयो भने भइहाल्यो, भएन भने अब छैन, मेरो भाग्यमा नरहेछ भन्नुपर्छ भनेर।
कोसिस चाहिँ गर्न पर्यो भन्छु।
तपाईँको जीवनको लक्ष्य के हो? यो गरौँ अथवा यो प्राप्त गरौँ भन्ने कि सन्तोषम परम सुखम?
होइन, के अरे युथहरूलाई चाहिँ गराउने सिकाउने चाहिँ छ, तर युथहरू चाहिँ सिक्नलाई 50-50 छ।
उत्सुकतै छैन होइन?
अँ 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 अँ
सुपरफिसियल्ली भयो कि लाइक हाहु ओ यो राम्रो रहेछ भन्ने हुन्छ, तर त्यसमा डिपमा जान खोज्दैन।
अँ
यो गऱ्यो भने यति दुःख पनि हुन्छ है भने अलिकति दुःख भएपछि यो मेरो लागि होइन भनेर अर्कोतिर जाने, त्यस्तो त्यस्तो देखिन्छ अहिले।
अँ त्यही भएर ठुलो केही चाहिँ छैन, सिकाउने हो, के अरे युथलाई सिकाउने हो भन्छु।
मास्टर्स पढ्यो हो नि त,
मास्टरपन त अहिले पनि जाँदैन।
जाँदैन। हजुर
हस्, कमल पनि हिलोमै फुल्छ होइन?
हजुर।
जे छ त्यसैमा आनन्द मान्न सक्नु पर्यो।
अँ हजुर।
केही न केही सिक्ने, केही न केही खोज्ने, र जीवन भनेकै आफैमा फेरि सङ्घर्ष पनि हो।
अँ अँ Thank
यहाँहरूको यो अडेस लाग्ने भित्ता बन्नुभएको दम्पति एकअर्का बिचमा तपाईँहरूले आफूले भन्ने मात्रै होइन, हामीले देख्दा पनि परिपूरक हुनुहुन्छ।
हजुर। अनि thank
त्यो परिपूरक परिपूरण जीवनभर चलिरहोस्। मिलेसम्म हामीले त 7 जन्मको पनि कल्पना गर्छौँ, विश्वास गर्छौँ, त्यसरी नै 7 जन्मसम्म यहाँहरूको सुखद दाम्पत्य जीवन रहोस्, चलोस्।
you. हजुर, thank you,
शुभकामना।
Thank you, धन्यवाद।
thank you,
हामीसँग हुनुहुन्थ्यो मिन दर्लामी र रश्मिता दर्लामी। उडानको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।
thank you.
उडान, सपना, संघर्ष र सफलता।